बालेन शाह वडा अध्यक्षहरूले एट्याक गरेकै थिए र
हान्न पर्छ, ठोक्न पर्छ, ठोक्न पर्छ, बालेन शाहले ठोक्न पर्छ। बालेनले पार्टी खोल्ने भन्ने कुरा चाहिँ अब करिब करिब आजबाट बुझियो।
करिब करिब आजबाट गृहमन्त्री रवि लामिछाने सिबी लामा पक्राउ गरे परेपछिको कुरामा अलिकति राजनीतिक तरङ्ग थपिएको छ।
रवि लामिछानेले आज ठुलो माछा 8 अरब खाने, 8 अरब खाने सहकारी ठग्ने ठुलो माछा झ्याप्पै पछाडि आज झ्याप्पै।
8 अरब भनेको
त्यहाँबाट गृहमन्त्रीजी सलु बाघले बाख्रा झम्टे जसरी अब रासोपाले झम्टिन्छ। हेर्नुहोस्, सुविधा गौतमहरूले, तोसीमा कार्कीहरूले यो कुरा ल्याउन पर्छ कि सिबी लामा समातिएको कुरा, नेपाली काङ्ग्रेसको नेता भएको कुरा के हो गगन थापाजी भनेर सोध्नुपर्छ। नाकमा औँलो लगाएर सोध्नुपर्छ, नाकमा। हेर्नु, भिड्न आउनेलाई तर्कले पछार्नुपर्छ। वडा अध्यक्षहरूलाई पछारिकन छाडे, पछारेर छाडे के। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै नेता हो सहकारी ठग भनेर र मैले सिबी लामा नै भनेको।
भनेको थियो पटक पटक।
अहिले काङ्ग्रेस थचक्कै बस्यो।
स्वागत छ लता टिभीमा।
धन्यवाद, नमस्कार।
अब आज एकाएक चर्चा काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको भयो र उहाँ र वडा अध्यक्ष बिचको एउटा लफडा, झन्डै हानाहानीको स्थिति, वडा अध्यक्षहरूले एट्याक गरेकै थिए र बालेन एक हिसाबमा एकल भए पनि उनले आफ्नो प्रतिक्रिया स्वरूप उनले नै जवाफ दिए दरो गरी, त्यो पनि देखियो। र त्यसपछि उनले प्रमाणसहित र तथ्यसहित जुन किसिमको स्ट्याटस लेखे, सडक विभागसम्मको कुरालाई एउटै स्ट्याटसले पुग्ने गरी लेखेका छन् र जसमा न्यु रोड क्षेत्रलाई एउटा चाहिँ नै सांस्कृतिक सहर बनाउने, जबकि एकदम जनतालाई हिँड्नको लागि फुटपाथलाई बढाएर सजिलो पार्नै पर्ने बाध्यता हो भन्ने कुरा उनको छ। इनकेस यो नहुनु भनेको कमिसनको लागि हो, भविष्यमा म हुन्न, अर्कोले खान्छ, खाना सेटिङको लागि यो गरियो भन्ने किसिमको एउटा क्लु पनि देखाइदिए। के बालेन शाहले के गर्दैछन्, वडा अध्यक्षहरूले किन एट्याक गरेर सडक विभागको आजको करिब अन्तिम दिन छ, उनलाई अल्टिमेटम तत्काल बनाउनु नभए कारवाही हुन्छ भनेको छ। यो परिदृश्यमा गएर कुराकानी गरौँ न, हजुरलाई के लागिरहेछ?
अब सडक विभागको एउटा पत्र आयो। पत्र आइसके पछाडि त्यो पत्र चेतावनीपूर्ण थियो। चेतावनीपूर्ण भए पनि आज अल्टिमेटम सके पनि बालेन शाह टस्कामस भएका छैनन्।
छैन,
उल्टो उनले के गरेका छन् भन्दा सडक विभाग र वडा अध्यक्षहरूलाई चाहिँ पढाएका छन् आज। हेर्नुहोस्, कसरी पढाए भन्दा सडक विभागको नियमै अनुसार, फुटपाथको नियमअनुसार कति मान्छे दैनिक आवत जावत हुने ठाउँमा फुटपाथ कति बनाउनु पर्ने, कति मिटरको हुनुपर्ने, यी सबै कुराहरू चाहिँ तपाईँको उनले चाहिँ स्ट्याटस मार्फत प्रतिशोधै साध्ने भए। विकास विरोधीहरूमा चाहिँ प्रतिशोध गरौँ, जसले विकास विरोधी कामहरू गरिरहेका छन् त्यहाँ जाउँ हामी, होइन, प्रतिशोध त्यहाँ हो साध्ने। तर जसले काम गर्न खोजेको छ त्यहाँ प्रतिशोध साध्नु भनेको चाहिँ काम गर्न नदिनु हो। र भोलि हामीले हिजो पनि के देखेको भन्दा त्यो विशाल बजार अगाडि 3 लाइन 4 लाइन बाइकको पार्किङ हुन्थ्यो।
एकदमै हुन्छ त्यहाँ
न्यु रोडमा पनि 2 लाइन बाइकको पार्किङ हुन्थ्यो, दायाँपट्टि एक लाइन बायाँपट्टि एक लाइन। अब त्यसले करिब एक एक मिटर खान्थ्यो हेर्नुहोस् बाइकको पार्किङ हुँदाखेरि। अब त्यो पहिला त भइहाल्थ्यो नै, अनि अहिले चाहिँ त्यो बाइकको पार्किङको चाहिँ ठाउँ ओगटेर फुटपाथ बनाउन खोज्या हो। हेर्नुहोस्, त्यसले त असर कहाँ गर्छ त? त्यसले त झन् के गर्छ भन्दा त्यहाँ फुटपाथ पनि ठुलो हुन्छ, फराकिलो हुन्छ, रुख बिरुवा रोपिन्छ, फुलहरू रोपिन्छ, वातावरण पनि चाहिँ स्वच्छ हुन्छ, होइन, हराभरा हुन्छ, फराकिलो हुन्छ।
फराकिलो नै हुन्छ।
त्यति मात्रै होइन, सुन्दर सहर हुन्छ न्यु रोड भनेको। न्यु रोड साँच्चै न्यु रोड हुन्छ क्या, साँच्चै सांस्कृतिक न्यु रोड हुन्छ हो।
त्यो गर्नै खोजिएको अहिले प्रमुखले
त्यसको निमित्त बालेन शाहको त्यो प्रयत्न। तर यी चाहिँ पार्टीका चाहिँ तपाईँको लठुवाहरूले यो कुरा बुझेन।
अध्यक्षहरूको हेर्नुहोस् न
हेर्नुहोस् त, वडा अध्यक्षहरू फेरि सबै एमाले कि काङ्ग्रेसको छ त्यहाँ।
एकदम एमालेकै देखियो,
हेर्नुहोस्, आज पनि एमालेकै वडा अध्यक्षहरू चाहिँ हो चेक गराइरहेको थिए, होइन। कति बेला त के पनि थाहा भएन भन्दा एउटा वडा अन्तर्गत न्यु रोड परेको छ, अर्को वडा अध्यक्ष कराइरहेको छ त्यहाँ।
त्यही भएको छ अझै
हेर्नु, साथी दिइरहेछ, सहयोग गरिरहेछ अर्को वडा अध्यक्षलाई। भनिसके पछाडि त यसले के देखाउँछ भन्दा अलि अगाडि केपी शर्मा ओलीले चाहिँ बालेन शाहप्रति लक्षित गरेर आक्रामक भएर अभिव्यक्ति दिनु, अनि त्यस पछाडि चाहिँ फेरि उनकै पार्टीका वडा अध्यक्षहरू चाहिँ अहिले कार्यपालिका बैठकमा चाहिँ बालेन शाहप्रति लक्षित भएर झम्टिनु।
भएकै थिए।
हेर्नुहोस् है, यसले चाहिँ के देखाउँछ भन्दा विकास विरोधीहरू अब सलबलाउन थाले। तर बालेन शाह झुक्नु हुँदैन है, झुक्नु हुँदैन बालेन शाह। उनले नियम भनेका छन्, 1 लाखसम्म दैनिक ओझाउत गर्ने ठाउँमा कतिको फुटपाथ हुनपर्छ, 5 लाखसम्म हुने ठाउँमा कति फुटपाथ हुनपर्छ, त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय नियमै रहेछ, होइन, नेपाल सरकारले बनाएको नियम रहेछ त्यो।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्। फुटपाथ बढाउन पर्छ। अहिले भइरहेको जुन कटिङ गरिरहेको छ, त्यो कटिङ गरिरहेको ठाउँमा सडक विभागले भने बमोजिम 2 दिनभित्र त्यसलाई टालटुल गर्नु, जस्ता तस्तै बनाउनु, पहिला जस्तै बनाउनु भन्ने सन्दर्भमा बालेन शाह गल्नु हुँदैन, झुक्नु हुँदैन। हेर्नुहोस्, र झुक्ने मान्छेको नाम बालेन शाह हुनै सक्दैन।
कहिले पनि
बालेन त अगाडि बढे बढे गर्छ, अब बढेको बढे गर्ने हो क्या अगाडि हो, अगाडि बढ्ने।
डोजरभन्दा अघि बढ्ने मान्छे हो।
झुक्यो भने त हिजोको चाहिँ नेताहरू जस्तो भइहाल्यो नि।
बालेन शाह झुक्यो भने त विद्यासुन्दर भइहाल्यो नि, कहाँ बालेन शाह हुन्छ त झुक्ने मान्छे? त्यस कारणले गर्दाखेरि झुक्ने, पार्टीप्रति नतमस्तक हुने र पार्टीले भनेको कुरा मानेर चाहिँ तपाईँको कार्यान्वयन गर्ने र सहरलाई दुर्गन्धित बनाउने, फोहोर बनाउने, भिड बनाउने, अस्तव्यस्त बनाउने चाहिँ त्यो को हो भन्दा विद्यासुन्दर हो। हेर्नुहोस्, त्यस कारण विद्यासुन्दरहरूको पथ भएन, यो इनफ is enough भयो भनेर जनताले बालेनलाई भोट दिए होइन भने त्यही होला नि।
एकदम त्यति लामो त्यत्रो मत दिएको छ।
अनि हो, त्यस्तो भारी मतान्तरले जिताउनुको कारण के हो भन्दा विद्यासुन्दरलाई जिताउँदा पनि त्यही भयो, अब केशव स्थापितलाई जितायो भने पनि त्यही हुन्छ, झन् थपिन्छ। त्यस कारणले गर्दाखेरि स्वच्छ काठमाडौँ महानगरपालिका बनाउनुको निमित्त चाहिँ बालेनलाई हामीले रोज्नुपर्छ भनेर जनताले बालेनलाई भोट दिएको। त्यस कारणले गर्दा काठमाडौँ अब हराभरा बन्छ, सफा बन्छ, सांस्कृतिक सहर बन्छ र त्यसको निमित्त चाहिँ तपाईँको चाहिँ उनले जे जे कामहरू गरेका छन् त्यो सराहनीय काम छ, त्यसलाई हामीले सल्युट गर्नुपर्छ, बालेन झुक्न हुँदैन।
तर वडा अध्यक्षको एट्याक के छ भनेदेखि नगर प्रहरीले डकैती शैलीमा फाइल उठायो कि बालेनले यसो गर्न मिल्छ भन्ने वडा अध्यक्षको कुरा छ।
अब यस्तो वडा अध्यक्षहरू भएर त्यो शब्द प्रयोग गर्न मिल्ने कि नमिल्ने हो? नगर प्रहरी त वडा अध्यक्षको पनि हो, बालेनको मात्र होइन।
डकैती
महानगरका हरेक वडाको चाहिँ नगर प्रहरी हो। नगर प्रहरी भनेको हेर्नुहोस्, नगरभित्रका हेर्नुहोस् है, 32वटा वडाभित्र सम्पूर्ण चाहिँ वडा अध्यक्षको जिम्मेवारीपूर्ण हुन्छ।
तर बालेनका पकेटमा छ क्या
तर अब यिनीहरू के भन्छन् भन्दा अब नगर प्रहरी चाहिँ तपाईँको बालेनको आदेशमा आएर चाहिँ यस्तो गरे उस्तो गरे भनेर भनिरहेछन्।
डकैती शैलीमा काम
त्यसले गर्दाखेरि यहाँ कोअर्डिनेट भएन। हेर्नुहोस्, एउटा दोस्रो कुरा चाहिँ के भयो भन्दा अझै महत्त्वपूर्ण कुरा र जनताले बुझ्नुपर्ने कुरा चाहिँ हामी सङ्घीयतामा आइसकेपछि स्थानीय तहको काम कर्तव्य अधिकार, प्रदेश सरकारको काम कर्तव्य अधिकार र केन्द्रीय सरकारको काम कर्तव्य अधिकार हामीले छुट्याउन सकेनौँ। अझ पनि क्लियर छैन। हेर्नुहोस्, स्थानीय सरकारले के के काम गर्ने, तीन तहको सरकार छ नि त देशमा, देश छ यत्रो, सरकार छ तीन तहको, यो बिचको प्रदेश सरकार किन राखेको, यो आवश्यकै छैन, यो बिचौलिया हो। हेर्नुहोस्, खालि चाहिँ आफ्नो कार्यकर्ता पाल्ने मात्रै हो। तर स्थानीय सरकारलाई चाहिँ बलियो बनाएर उसलाई अधिकार सम्पन्न बनाउने हो भने केन्द्र सरकारलाई धेरै हलुको हुन्छ। तर यहाँ के भइदियो भन्दा केन्द्र सरकारले प्रदेश सरकार पनि हस्तक्षेप गरेको छ र स्थानीय सरकारले पनि हस्तक्षेप गरेको छ। अनि के छ भन्दा बालन एकजना स्वतन्त्र छन्, उपमेयर पनि पार्टीको छ, वडाध्यक्षहरू पार्टीको छ, कार्यपालिकाको बैठकमा अधिकांश सबै पार्टीकै छन्, उनी बाहेक सबै पार्टीकै छन्।
पार्टीकै पुरै छ।
त्यो हुँदाखेरि अब एक्लो बालेन शाह छन् तैपनि यिनीहरूले त तपाईँको बेला बेला धम्काइरहेको हुन्छन्, पहिला पहिला पनि धम्काइरहेको हुन्थे, तैपनि बालेन शाह डगमगाएको छैनन्। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारले पहिला सङ्घीयता कार्यान्वयनको कार्यविधि बनाउनु पर्यो र त्यसलाई कार्यान्वयन गर्नु पर्यो। र यो सन्दर्भमा सङ्घीय सरकारले के गरोस् भन्दा यो प्रदेश संरचना खारेज गर्ने सन्दर्भमा चाहिँ क्विक डिसिजन गर्नुपर्छ। यो प्रदेशको कामै छैन। स्थानीय तहलाई अधिकार सम्पन्न बनायो भने जनताले वाह वाह भन्ने, अनि वडा अध्यक्षले चाहिँ तपाईँको चाहिँ भएन, डकैती शैली भयो भनेर भनेर हुन्छ र जनताले मन पराइसक्यो नि।
गर्नै पाइँदैन भनेको थियो अध्यक्षले त यहाँ यो कामै गर्नु ठिक छैन भनिरहेको छ नि। त यो फुटपाथदेखि
अब तर उनले नियम पढाइरहेको छ नि त, बालेन शाहले नियम पढाएको छ नि त आज। उनी त इन्जिनियर हो हेर्नुहोस्, अनि उनी त कानुन बमोजिम हिँड्छन्। कानुन बमोजिम हिँड्ने सन्दर्भमा उनले नियम पढाएको छन् नि त, सडक कति हुनपर्ने, पेटी कति हुनपर्ने, कति आवत जावत हुने ठाउँमा।
1 लाखदेखि 5 लाखसम्म मान्छे हिँड्ने ठाउँ अरे त्यो
अहिले तपाईँ हामी यो चाहिँ मध्य दिनमै अहिले न्यु रोड जाने हो भने न्यु रोडको गेटबाट त्यो चाहिँ तलको शालिगसम्म पुग्नको निमित्त करिब करिब 15 मिनट समय लाग्छ, ठेलमठेल हुन्छ।
ठेलमठेल हुन्छ त्यहाँ।
उस्तै पऱ्यो भने चाहिँ तपाईँको न्यु रोड गेटबाट त्यो शालिगसम्म पुग्दाखेरि मोबाइल हराउने कि पर्स हराउने भन्ने हिँड्छु, त्यस्तो परिस्थिति हुन्छ।
एकदम
महिलाको ब्यागै लुटिने, घाँटीको सिक्री लुटिने, त्यस्तो अवस्था हुन्छ, ठेलमठेलको परिस्थिति हो।
यहाँ सेक्सुअल हेरासमेन्टसम्म हुन्छ भन्ने कुरा आयो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू हेर्दाखेरि चाहिँ बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्। फुटपाथ ठुलो बनाउनै पर्छ ठाउँ भएसम्म। फेरि उनले चाहिँ टोटल्ली चाहिँ तपाईँको रोडै मिचेको पनि होइन, अलिकति छेउछेउको अलिकति एक्सपान्ड मात्रै गरेको, विस्तार मात्रै गरेको फुटपाथलाई, रोड पुरै चाहिँ मिचेको होइन। हेर्नुहोस्, अनि अर्को कुरो भनेको धरहरामा पार्किङ छ भने न्यु रोड हिँडेर जाने हो क्या, गाडी लिएर जाने होइन, सवारी साधन लिएर जाने होइन न्यु रोड। अब 1000 गाडी अट्ने पार्किङ छ, 1500 2000 चाहिँ तपाईँको मोटरसाइकल अट्ने त्यत्रो पार्किङ छ। अनि विदेशतिर पनि के हुँदो रहेछ भन्दा आफू कुन सपिङ मलतिर सपिङ गर्न जाँदैछ त्यो बेला गुगल म्यापमा यसो हेरेर त्यो पार्किङ कहाँनिर छ भनेर हेरिँदो रहेछ। अनि हामीलाई चाहिँ पसल अगाडि नै झ्याक्क गाडी रोक्ने, अनि झ्याप्प ढोका खोल्ने, अनि त्यही गाडी राखेर भित्र गएर सामान किन्ने, अनि त्यही गाडीमा चढेर आउनुपर्छ।
झ्याप त्यो नभए व्यापारी खुसी नहुने।
यस्तो हो, यस्तो सोखिन हाम्रो जात नेपालीहरू के। हेर्नुहोस्, व्यापारीलाई नि त्यही चाहिने, अनि कस्टमरलाई पनि ढोकै अगाडि गएर चाहिँ तपाईँ गाडी रोक्नु पर्ने।
पार्किङबाटै समस्या आएको नि त त्यहाँ त, धरहरामा हाल्नै हुँदैन भन्ने थियो, एकपटक एट्याक भएको थियो, त्यो निःशुल्क पार्किङ गरिदिएर बालेनले
अनि ल हेर्नुहोस् त, तर हो ल हेर्नुहोस् यहाँ के मात्र के भने यो बिचौलिया, यो दलालहरू जो छ हो, यो पार्किङको नाममा चाहिँ तपाईँ हामीलाई ठग्ने र दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ लाखौँ रकम चाहिँ उनीहरूले आफ्नो खल्तीमा हाल्ने, पार्टीलाई बुझाउने र त्यहाँका स्थानीय चाहिँ तपाईँको सुन्ड मुसुन्डहरू टोले गुन्डाहरू चाहिँ मटाउने।
शुल्क उठाउने कुराहरू है।
हेर्नुहोस्, त्यसको निमित्त यो उपयुक्त थियो पहिला। अब उनले सबै क्लियर गरिसके पछाडि तपाईँ हामी नै विशाल बजार अगाडि जाँदाखेरि त्यो पार्किङको त्यो लाइन देख्दाखेरि कति पैसा उठ्छ दैनिक भन्नुहोस् त। अब अहिले के भयो, त्यो सबै चाहिँ आनन्द हेर्नुहोस् होइन, उठाउनै पाएन हो।
उठाउनै पाएन, यता निःशुल्क गर्दैछ फेरि
अनि त्यस पछाडि अब यता यो धरहरा मुनिको पार्किङ निःशुल्क गरेको यिनीहरूलाई टाउको दुख्यो। हेर्नुहोस्, यता निःशुल्क गरेपछि त मान्छे त्यहाँ जाँदैन। हेर्नुहोस्, यहाँ त 5 घन्टा राख्ने निःशुल्क भयो।
भयो, जनतालाई सुविधा भयो,
हेर्नुहोस्, त्यति मात्रै होइन, बिहान न्यु रोडमा जागिर खान जानेहरूले कुनै पनि पसलको त्यहाँ पार्किङ छँदै छैन, के भने त्यही सडकमा राख्न पर्यो कि विशाल बजार मुनि हुल्न पर्यो पार्किङमा। हेर्नुहोस् है, अनि होइन भने चाहिँ तपाईँको उसले बाध्य भएर आफ्नो गाडी भए पनि मोटरसाइकल भए पनि सार्वजनिक यातायात प्रयोग गरेर जानु पर्यो। हेर्नुहोस्, अब बिहान चाहिँ 10 देखि 4 बजीसम्म ड्युटी गर्नेको त दिनभरिको कमाइ त पार्किङले खाने भयो, पार्किङले खान्छ।
खाने भयो, खाइरहेको छ नि त्यतिर।
हेर्नुहोस् ल, हेर्नुहोस् त, 10 देखि चाहिँ तपाईँको चाहिँ 4-5 बजीसम्म 8 घन्टा 10 घन्टा ड्युटी गर्नेहरूको त 50 रुपियाँको दरले त 500 त पार्किङमै गयो दैनिक।
अनि 20,000 15,000 महिनामा
तलब हुन्छ 20,000 15,000 त यहाँ तिर्नु पऱ्यो। हेर्नुहोस्, हो त्यो हुँदाखेरि के भन्दा अहिले धेरैलाई चाहिँ सामान्य रोजगारी गर्नेहरूलाई धेरै फाइदा भएको छ र उनीहरूले धरहरामा मजाले सुरक्षित पनि भयो त्यहाँ फेरि। हेर्नुहोस्, महानगरको सुरक्षाकर्मी हुँदो रहेछ त्यहाँ, नगर प्रहरी सुरक्षा पनि हुने भयो। र के भयो भने फेरि चाहिँ बाइक अथवा गाडीहरूको चाहिँ तपाईँको चाहिँ चोरीबाट डराउने, चोरीबाट चाहिँ हराउने कुराहरू, स्क्र्याच हुने कुराहरू, ठोक्किने कुराहरू त्यो पनि बन्द हुने भयो। त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा त्यहाँ माफियाहरूको चलखेल छ, पार्टीका चाहिँ तपाईँको चाहिँ लट्ठो गुन्डाहरूको चाहिँ त्यहाँ राज थियो, त्यो राजको सिन्डिकेट अन्त भयो। त्यो अन्त भइसके पछाडि चाहिँ तपाईँको त्यसको चाहिँ विस्फोट अब वडा अध्यक्षहरूको भागमा नै पुग्थ्यो होला त्यो पैसा। हेर्नुहोस् है, पुग्छ नि त त्यो त। हेर्नु, वडा सदस्यदेखि लिएर पार्टीको अध्यक्षसम्म पुग्छ त्यो पैसा, पार्किङको पैसा।
मजाले होइन। आज टेन्सन छ नि त त्यहाँ, टेन्सन देखिएको छ नि त त्यहाँ,
अनि 2 महिना भयो खान नपाएको, 2 महिना भयो खान नपाएको, हेर्नुहोस्, अनि तनाव हुँदैन। त्यसै गर्दा हान्न पर्छ, ठोक्न पर्छ, ठोक्न पर्छ, बालेन शाहले ठोक्न पर्छ। अझै चाहिँ दायाँ बायाँ कुरा गऱ्यो भने त्यो 5 लाख मान्छे आवजात हुन्छ भने त अझै 1.5 मिटर त्यहाँ थप्नु पर्ने छ रोड, त्यो 1 मिटरले पुग्दैन नियमअनुसार त, अझै आधा मिटर आधा मिटर थप्नु पर्ने रहेछ।
तिन मात्रै हुँदैन। त्यो गाडी जाँदैन आखिर किन चाहियो बाटो, सब मान्छे मात्रै हिँड्ने।
हो, किन चाहियो गाडी, गाडी नजाने ठाउँ? हेर्नुहोस्, मान्छे मात्रै हिँड्ने, त्यही पनि त्यो 1-1 मिटर काट्दा पनि दोहोरो गाडी मजाले छिर्दो रहेछ क्या। म हिजो आफै गएर हेरेर आएँ, हेर्नुहोस्, काटेको ठाउँ पनि हेरेँ, पुरा काटेको पनि छैन। हेर्नुहोस्, उताबाट काट्दै आएको रहेछ, यता अगाडि काटेको छैन। र त्यो रोड पनि चाहिँ तपाईँको चाहिँ 21 मिटरको रोड हो क्या त्यो, 21 मिटर। हेर्नुहोस्, 1-1 मिटर काट्दाखेरि अझै 19 मिटर बाँकी हुन्छ। गाडीको कति हुन्छ र गाडी कति मिटरको हुन्छ हेर्नुहोस्, 2 मिटर बढीमा।
त्यस्तो
अनि त्यत्रो चाहिँ बाँकी त छ त अझै। अनि यिनीहरूलाई किन टाउको दुख्यो भन्दा अब यिनीहरूलाई के लाग्यो आज बालेन शाहले नि भने अब मेरो त 84सम्म हो, हेर्नुहोस्, अब भोलि म आउँला नआउँला, आजकै सङ्केतले के बुझेँ भन्दा बालेन शाह पार्टी खोल्दैछन्, त्यो देखियो, प्रष्ट देखियो।
त्यो चाहिँ देखियो है,
हेर्नुहोस् है। अनि त्यस पछाडि अब हुन त बालेन शाहले टिको लगाइदिएको मान्छेले जित्छ त्यहाँ, जो उठाए पनि, हेर्नु, अब भिक्टर पौडेललाई उठाए पनि जित्छ, हेर्नुहोस् है, अब अरू को आए पनि जित्छ, हेर्नुहोस् होइन, हामीलाई उठाए पनि जित्छ।
त्यो क्षेत्रमै
यहाँ बालेनले भनिसके पछाडि उसले जित्छ क्या, टिको लगाइदिए हुन्छ, किन निर्वाचन खर्च गर्नु बेकार, टिको लगाइदिए हुन्छ, त्यस्तो परिस्थिति छ। अब अर्को कुरा बालेनले पार्टी खोल्ने भन्ने कुरा चाहिँ अब करिब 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 आजबाट बुझियो।
करिब करिब आजबाट
अनि यिनीहरूलाई के लाग्यो भन्दा 84मा सबै मिलेर बालेन अथवा चाहिँ बालेन समर्थनका चाहिँ जो छ उठ्छन् उनलाई सबै मिलेर बरु पुराना सबै मिलेर चाहिँ हराउन पाइयो भने फेरि चाहिँ तपाईँको चाहिँ दुईपट्टि साइडमा बाइक राख्न नि पाइन्छ, विशाल बजार अगाडि पनि पाइन्छ, धरहरामा पनि फेरि शुल्क टाँस्न पाइन्छ, यता बस पार्क पनि शुल्क टाँस्न पाइन्छ भन्ने यिनीहरूलाई परेको कारणले गर्दाखेरि अब मुहान बन्द भयो क्या।
राख्ने, शुल्क उठाउन पाइयो,
हेर्नु, अब खाने मुहानै बन्द गरिदियो नि त बालेन शाहले, ट्याप्पै मुहानमै।
ट्याप्पै भयो, त्यो अरबौँ उठ्ने ठाउँ त्यो महिनामा।
अनि हेर्नु त, हो अरबौँ बस वार्षिक त अरबौँ उठ्ने ठाउँ हेर्नुहोस् त्यो।
अनि
अनि उता जनतालाई शास्ति, हेर्नुहोस्, फुटपाथबाट हिँड्न पाइँदैन, सडकको छेउछेउ हिँड्नुपर्छ हामी त्यति बेला। अनि गाडीले हाल्ला भन्ने डर, जनतालाई शास्ति छ, चोरी होला भन्ने डर छ। अनि यिनीहरूलाई चाहिँ जताडो हुन्छ पैसा आउनु पर्ने, हेर्नुहोस् पैसा खान पायो भने त्यही बालेनले जे गरे ठिक गरे, अझै हान्नुपर्छ, परेको जनताले बिगार्छ क्या।
परेको जनताले बेहोर्छ, या जनताले बेहोर्छ परेको बालेन शाह अगाडि बढ्नु।
जनता साथमा छन् यहाँ। उनी पनि एक्लै भए पनि आज जे होस् त्यत्र वडा अध्यक्षलाई थेगेर थेगेर आएका थिए, उनले लोजिकल कुरा गरेर उनीहरूलाई पन्साएकै देखे। तर सडक विभाग अझै पनि छ क्या, सडक विभागले उनलाई छोड्दैन जहाँसम्म लाग्छ, हेर्ने किसिमको छ। अब अस्तिको फोहोरको एउटा ट्रकदेखि नै सडक विभागको पारा तातेको हेर्नुहोस्, यसले कस्तो रूप लिएला भन्ने कुरा गरिरहेको छ।
अब यस्तो यसमा चाहिँ सडक विभागले नै आजबाट चाहिँ राम्ररी बुझ्यो होला यो कुरा। उसले बुझाइरहेको थियो फुटपाथको नियम के हो भन्ने कुरा। बालेन शाहको स्ट्याटस सडक विभागको हाकिमहरूले पनि पढ्यो होलान्, हेर्नुहोस्, सहर विकास मन्त्रीले पनि पढ्यो होलान्, हेर्नुहोस्, र अरू अरू चाहिँ अरू विभागहरू जो जो पर्छ त्यहाँ ती सबैले पढ्यो होला भन्ने पनि लाग्छ। र मलाई के अर्को कुरा के लाग्छ भन्दा बरु समयमै आज अल्टिमेटम दिएको छ 5 बजेसम्मलाई, 5 बजेभन्दा अगाडि नै बरु चाहिँ सडक विभागले निर्णय सच्याओस्, सडक विभाग चाहिँ रिट्रिट हुनुपर्छ। हेर्नुहोस्, बालेन शाह होइन, सडक विभाग सच्चिनुपर्छ र उसले एक्सक्युज गरेर चाहिँ हामीले ऐन नियम यो सबै नहेरिकन चाहिँ भनेछौँ, चेतावनी दिएछौँ नगर प्रमुखलाई। त्यस कारणले गर्दाखेरि चाहिँ हामी रिट्रिट भयौँ, नगर प्रमुखले गरेको काम कर्तव्य काममा चाहिँ हामी साथ दिन्छौँ भनेर सडक विभागबाट 5 बजेभन्दा अगाडि नै विज्ञप्ति आउन पर्छ। अब यो सम्पूर्ण जनताको माग हो क्या। दुई चारजना त त्यहाँ अब झम्टिरहेछन्, झम्टिन त पत्रकारहरूलाई पनि होइन, बालेनको मिडिया यहाँ उहाँ भनेर
देखियो त यहाँ, सधैँ तँलाई थाहा हुन्छ भन्दै
हेर्नुहोस् है त्यो भन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो भने पनि यथार्थ कुरा चाहिँ के हो भन्दा बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्। उनले आज कार्यपालिका बैठकमा नियम पढाएका छन्, उनले जिद्दी गरेका छैनन् क्या, उनले दम्ब देखाएका छैनन्, उनले मुढेबल देखाएको छैनन्। उनको जङ्गबहादुरको शैलीमा तर्कविहीन जङ्गबहादुरको शैली छैन क्या, तर्कसहितको जङ्गबहादुर शैली छ आज बालेन हो, तर्कसहितको जङ्गबहादुर शैली छ आज बालेनको।
छैन, सधैँ त्यही छ होइन।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि झुक्न हुँदैन। आज जसरी नै शिर ठाडो बनाएर जो जो भिड्न आउँछन्, भिड्न आउनेलाई तर्कले पछार्नुपर्छ, तर्कले पछारिदिनुपर्छ
पार्टीको ठुलो लिडर किन होस्, सडक विभागको प्रमुख किन होस्, वडा अध्यक्ष किन नहोस्।
हो। जो भए पनि भिन्न आउनेलाई तर्कले पछार्नुपर्छ। हेर्नुहोस्, भौतिक रूपमै भिन्न त म भन्दिनँ, तर बौद्धिक मान्छेले तर्कले पछार्ने हो। हेर्नुहोस्, र आज तर्कले बालेन शाहले वडा अध्यक्षहरूलाई पछारिकन छाडे, पछारेर छाडे के, हेर्नुहोस्, झ्याप्पै पछारे,
अब यो कुरालाई अलिकति अन्तिम रूप दिँदाखेरि उनको आजको हिन्सले पार्टी खोल्ने सम्भावना देखियो। त्यसपछि तपाईँ भने जस्तो टिकोलाकै मान्छे गयो भने यो क्षेत्र अथवा काठमाडौँमै जिताउने र जित्ने सम्भावनाको कुरा उनको कामले गर्दा हुने भयो भने त यो कमिसन खोर र कमिसन खानेको त यो परास्त हुँदै गएछ नि त अब होइन, लङ टर्ममा हो।
जालो च्यातिन्छ। हेर्नुहोस्, कमिसन खोरहरूको मुहान बन्द हुन्छ, मुहान बन्द हुन्छ, जालो च्यातिन्छ।
यो आजबाट त्यो देखिँदैछ कि
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यिनीहरू के गर्न बाध्य हुन्छन् भन्दा अब पार्टीको झोला बोकेर पछाडि लाग्ने होइन, विकास र समृद्धितिर लाग्न पर्यो। व्यक्तिगत रूपमा केही मान्छेलाई घाटा पर्ला होइन, भत्ता उठाएर खानेहरूलाई होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ पार्किङको पैसा उठाएर खानेहरूलाई, शुल्क उठाएर खानेहरूलाई, तर समग्र रूपमा त उनीहरूलाई नै फाइदा हुन्छ त्यो कुराले।
मजा आयो।
हेर्नुहोस्, अब सबै पार्किङ हट्यो, अब न्यु रोड क्षेत्रमा यस्तो गर्मी बेला छ, जो बेला बेलामा आगो लागि भइरहेको हुन्छ। हेर्नुहोस् त, अब अहिले चाहिँ तपाईँको दमकलको सरेर जान सक्छ हेर्नुहोस्, मजाले जान सक्छ नि, सरेर जान सक्छ।
एम्बुलेन्सका कुराहरू
एम्बुलेन्सको कुरा, मान्छे बिरामी पर्छ, यस्तो गर्मीको समय छ, हेर्नुहोस्, एम्बुलेन्स जानुपर्छ।
त्यत्रो व्यस्त ठाउँ छ
अनि यहाँ न्यु रोडको गेटबाट त्यहाँ बिरामी बोक्न जाँदा जाँदा बिरामी मरिसकेका हुन्छ, हेर्नुहोस्, छिचोल्नै सक्दैन। यता दमकल जाँदा जाँदै चाहिँ तपाईँको उहाँ आगो लागिले ध्वस्त भइसकेका हुन्छ। हेर्नुहोस्, अब त के भयो भन्दा सबै कुराको हिसाबले फ्री भयो नि, हेर्नुहोस्, चारैतिरबाट फ्री भयो। त्यस कारणले गर्दाखेरि म त त्यो मात्रै होइन, अब हरेक क्षेत्रबाट चाहिँ यस्तो बाक्लो बस्तीहरूमा हरेक क्षेत्रबाट छिर्ने जो जो बाटोहरू छ त्यो बाटोमा चाहिँ कहीँ पनि पार्किङ गर्न दिनु हुँदैन, कहीँ पनि पार्किङ गर्न दिनु हुँदैन।
कहीँ पनि
र मान्छेलाई पनि रोडमा होइन पेटीमा हिँड्ने वातावरण चाहिँ हामीले सिकाउनुपर्छ। किन हामी पनि के गर्छौँ भन्दा खालि रोडतिर हिँडिदिने के, के रोड त्यो न्यु रोडमा पनि चाहिँ तपाईँको जेब्रा क्रसिङ एक ठाउँमा छ, हामीलाई जहाँ खाली छ त्यहीँबाट कुदिनु पर्ने, हेर्नुहोस्, पलाक पुलक हेर्ने कुदिहाल्ने, वामदेव टाइपको।
छिटो छिटो कुद्ने अन्त वामदेव टाइपको पहिला
हेर्नुहोस् त, आफै गृहमन्त्री छ, आफै चाहिँ तपाईँको चाहिँ डिभाइडर नागेर हेर्नुहोस् मान्छेले पछि कस्तो टोल बनायो हेर्नुहोस् त, त्यस्तो गर्ने।
यता त हेर्नु
त्यस कारणले गर्दा त्यो युगबाट चाहिँ अब अन्त्य हुन्छ। त्यो अन्त्य गर्नकै निमित्त पनि पहिलो त हाम्रो काठमाडौँ सहर जमानादेखि नै अव्यवस्थित भयो, हेर्नुहोस्, धेरै समयदेखि।
धेरै समयदेखि।
त्यस कारणले गर्दा अब यसलाई व्यवस्थापन गर्नको निमित्त बिस्तारै सुरुवात भएको छ। यसमा बालेन शाह पछि हट्नु हुँदैन, जे गरेका छन् राम्रो गरेका छन्।
अब यतापट्टि जाउँ, यतापट्टि र नेपालको राजनीतिक हिसाबमा धेरैपटक बहस भइरहेको छ नि त, त्यो हिसाबमा हेर्ने हो भने र अहिलेको समीकरणको गठबन्धनको सरकारलाई उसले गरेका काम हेर्ने हो भने चर्चामा बनेका छन् गृहमन्त्री रवि लामिछाने र उनले गर्ने कुरामा कैलाश सिरुवाई प्रकरणदेखि अहिले फेरि आइराख्दाखेरि आज सिबी लामा पक्राउ गरे परेपछिको कुरामा अलिकति राजनीतिक तरङ्ग थपिएको छ।
जसमा नेपाली काङ्ग्रेसका कुरा नेता भन्ने हिसाबमा पनि सामाजिक सञ्जालमा समाचारमा आइरहेका छन्, मजाले भन्न सकियो। यो करिब 10-15 अरबको कुरा छ, प्रतिशतको कुराले पक्राउ गरे भन्ने एक किसिमको अब पर्ला सायद नेपाली काङ्ग्रेसलाई, अथवा वास्तविक समस्या छ यहाँ भनेर गयो सिआइबीको टोली भन्ने कुरा पर्ला। तर ठुला माछाहरू पक्र्ने क्रममा के अघि बढेकै हुन् अथवा सिबी लामा पछारिए के हो
मैले तपाईँलाई मुख खोलेको विषयमा नेपाली काङ्ग्रेसकै नेता हो सहकारी ठग भनेर र मैले सिबी लामा नै भनेको।
भनेको थियो, पटक पटक
हेर्नुहोस्, सिबी लामाकै नाम लिएर कान्तिपुर र पशुपति सहकारीको मालिक सिबी लामा, म जसलाई म राम्ररी चिन्दछु।
पटक पटक भनेकै थियो।
हेर्नुहोस्, उनी 74 सालको निर्वाचनमा काभ्रेबाट चाहिँ प्रदेश सभामा उठेका पनि थिए, हारे। काभ्रेको तेमालका होइन रेस्टुरेन्टतिर उनको चाहिँ राम्रो व्यापार चाहिँ थियो, सेयरहरू थियो उनको त्यहाँ। हेर्नुहोस्, र उनले त्यो कसरी गरेका रहेछन् भन्दा सहकारी अपचलन गरेर गरेका रहेछन्। र मैले नै गगन विश्वप्रकाश र चाहिँ तपाईँ प्रदीप पौडेलहरूलाई के भने भन्दा डे फर्स्टमै सहकारी ठग तिम्रै पार्टीमा छ, हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि तिम्रै पार्टीको नेताबाट चाहिँ सुरु गरौँ न अनुसन्धान, बरु नामै तोकेर गरौँ, नामै आयो त अहिले फरार भएर त नेपाल भारतको सिमाना पुगेको रहेछ, चितवनको उहाँ ठोरीमा कता कता पारी हेर्नु, फुत्त पारी जान सजिलो हुनलाई।
सीमाना
हेर्नुहोस्, देख्नुभयो नि तपाईँले, आज यसरी समातेर ल्याइयो नि। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले आज ठुलो माछा 8 अरब खाने, 8 अरब खाने सहकारी ठग्ने ठुलो माछा झ्याप्पै पछाडि आज झ्याप्पै रवि लामिछानेले गृहमन्त्री, यो क्या बात गृहमन्त्रीजी सलुट।
8 अरब भनेको
हेर्नुहोस्, यो तरिका। अब हेर्दै जाउँ न, तपाईँलाई म नाम भनिदिउँ, अरू 4-5 वटा सबै काङ्ग्रेस नेता सहकारी रहेछ, सबै काङ्ग्रेस नेताको।
भनिदिनुहोस् न, ला त्यहाँबाट लाइन गयो फेरि
हेर्नुहोस्, सिबी लामा भन्ने होस्, त्यो जीबी राई भन्ने होस्, जीबी राईको पनि जन्मकुण्डली आयो नि अहिले, उनी त पहिला त काङ्ग्रेसको क्रियाशील सदस्य रहेछ। हेर्नुहोस्, अब क्रियाशील सदस्य त उनले फालेको छैनन् होला, पर्समा कोही राखेकै होला त्यहाँ पनि।
रेकर्ड होला।
ल हेर्नुहोस् त, अनि यहाँ चाहिँ के गर्न खोज्यो यिनीहरूले भन्दा यी सिबी लामा जीबी राईलाई लुकाउनुको निमित्त चाहिँ, अनि अर्को त्यो महर्जन, सुमेरुको महर्जन, त्यो पनि काङ्ग्रेसकै, उनलाई लुकाउनुको निमित्त चाहिँ रवि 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 भनेर रहेछ। हेर्नुहोस् अहिलेसम्म।
अहिलेसम्म
र अहिले काङ्ग्रेस थचक्कै बस्यो। गृहमन्त्रीज्यूले 8 अरब खाने सहकारी ठगलाई झ्याप्पै पछारे, काङ्ग्रेस थचक्कै बस्यो। अहिले काङ्ग्रेस नेतालाई फोन गर्नु नि तपाईँले, कसैले फोन उठाउँदैन। गगनलाई गर्नु न, अन्तर्वार्ता गर्नु पऱ्यो, सहकारी प्रकरण के हो भन्नुहोस्, प्रदीप पौडेललाई भन्नुहोस्।
छानबिन समिति कहाँ पुग्यो?
हेर्नुहोस्, छानबिन समिति आवश्यकता पऱ्यो नि। मान्यज्यू राम्ररी खतिवडालाई भन्नुहोस्, मान्यज्यू के हो यो कुरो, यो सिबी लामा भन्ने त काङ्ग्रेस पो रहेछ त, 8 अरबको कुरा रहेछ, तपाईँ त यहाँ करोड आयो रविले भन्दै हुनुहुन्थ्यो, यहाँ त 8 अरब भने त 800 करोड हो, 800 करोड, बाफ्रे बाफ्रे, हेर्नु त कतिवटा घर चाहिन्छ राख्न पनि, भन्नुहोस् त।
ब्रुक उफ्रिन्थ्यो त सांसद त, के हो यो?
त्यस कारणले गर्दाखेरि यो प्रकरण चाहिँ यसरी आएको रहेछ। अब सिबी लामाबाट सुरु भयो, अब सीबाट जीमा पुग्छ, जीबी राई पुग्छ, हेर्नु होला, जीबी राई समातिन्छन्। अनि त्यस पछाडि चाहिँ महर्जनवालाहरू के के हो कि अरू सबै चाहिँ समातिन्छन्। जनतालाई यिनीहरूको जायजेथा बेचेर भए पनि जनताको चाहिँ एक मुष्ट रकम चाहिँ फिर्ता गराउनुपर्छ राज्यले, त्यसको निमित्त गृहमन्त्रीले इनिसिएसन लिनुपर्छ।
अहिलेसम्म यत्रो अरब खाने
हो, अब यहाँ चाहिँ हो समिति नै चाहियो, ल यहाँ चाहिँ समिति नै चाहियो, अब चाहिँ चाहियो, प्रमाणित भएपछि चाहिँ चाहियो समिति।
अब चाहिँ कसको नेतृत्वमा चाहिने हो?
अब समिति चाहियो, तर यो पार्टीको त्यो दलालहरूबाट चाहिँ हुँदैन है। फेरि पार्टीका झोलेहरूबाट चाहिँ कहाँ समिति सम्भव हुन्छ भने, त्यो भएर हामीले के भन्यो भन्दा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनाइदिनुहोस्, हेर्नुहोस्, अथवा चाहिँ जनताले पत्याएको मान्छेको नेतृत्वमा बनाइदिनुहोस् एउटा नागरिक समाजबाट, हेर्नुहोस्। होइन भने चाहिँ तपाईँको चाहिँ यो चाहिँ पार्टीकै सांसद राखेर समिति बनाएर 3 महिनाको समय दिएर त्यही उसले राज्यमन्त्री सरकारको सेवा सुविधा खान्छ, 5-7 जना, 7-5-7 जना कतिजना भयो यिनीहरू, अनि चाहिँ तपाईँको डबल भत्ता खान्छन्, के गर्छन्, अनि चाहिँ तपाईँको चाहिँ यहाँ म्याच फिक्सिङ हुन्छ। त्यस कारणले गर्दाखेरि यो समिति बने पनि जनताको समस्या समाधान हुनेवाला छैन है। जनता चुप लागेर नबस्नुहोस्। जबसम्म निष्पक्ष, गैर दलीय र सहकारीको सम्बन्धमा राम्रो जानकारी भएको अडिटर सहितको भनेको छु मैले त, कानुन विज्ञ अडिटर सहितको निष्पक्ष एउटा कमिटी बन्दैन तबसम्म हेर्दै जानु होला सहकारी पीडितको एक रुपियाँ पनि चाहिँ तपाईँको चाहिँ फिर्ता हुँदैन। सबै चाहिँ तपाईँको झुन्डेर कति 2-3 जना त मरिसके पीडितहरू, कोही श्रीमान श्रीमती नै एउटै रूपमा झुन्डेर मरेका छन्, हेर्नुहोस् है, कोही चाहिँ तपाईँको चाहिँ परिवारै सखा पनि भएको छ होइन भने परिस्थिति त्यही हुन्छ।
मरे।
सहकारी पीडितको समस्या समाधान हुँदैन। यिनीहरूले यो म्याच फिक्सिङ गर्ने हो र पछि के गर्छन् भन्दा अब यो लहर तान्दाखेरि मैले बुझ्दाखेरि 2जना एमालेको पर्या रहेछ, एउटा मेयर हेर्नुहोस् है, अर्को एकजना, अब 5जना नेपाली काङ्ग्रेसको पर्या छ ठुलो खानीमा। हेर्नुहोस्, 2 खरब मध्ये 2 खरब मध्ये 5जना नेपाली काङ्ग्रेसको छ, 2जना एमालेको छ।
अरब अरब
हेर्नुहोस्, अब एकजना समात्य हो, एकजना समात्य।
एकजना चाहिँ सिबिलामा पऱ्यो यसमा होइन, 10 अरबसम्मको।
हेर्नुहोस्, अब खरबको कुरा छ, टोटलमा 7 खरब जति छ अरे, 2 खरबको हिसाब आएको छ।
अलिक सानो सानै माछा है क्या यो पनि के हो यो? अनि
अब 2 खरबमा 10 अरब खाने त अझै ठुलो ठुलो माछा होइन क्या, यो त भुरा नै हो। र अझै ठुलो माछाहरू छ, अब जीबी राईहरू, अब महर्जनहरू को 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 छन् उनीहरू नै हो, जसको एउटैको 5वटा सहकारी, 6वटा सहकारी, हेर्नुहोस् 10वटा सहकारी हस्पिटल रोयल थाई भनेको छ।
अनि हस्पिटल अनेकतिर लगानी हुन्छ नि त फेरि। यी कलेज हेर्नुहोस् न, प्राय कलेज सुन तस्करी कलेज आज अर्को म एकजना अर्को लामा पनि 80 तोला 60 तोला सुन प्रकरणमा पक्रिए आजै लामा।
हो हो, ल ल ल हेर्नुहोस् त, नेपाली काङ्ग्रेसै पऱ्यो फेरि त्यहाँ। हेर्नुहोस् त, सहकारी खाने पनि नेपाली काङ्ग्रेसै रहेछ। हेर्नुहोस्, आज 60 किलो सुन प्रकरणमा पनि कान्छाराम भन्ने नि समथिङ के थर्क के राम लामा भन्ने चाहिँ उनी पनि के रहेछ भन्दा नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको पार्टीको कार्यकर्ता रहेछ, नेता रहेछ।
लामै छ।
हेर्नुहोस्, अनि यिनीहरू काङ्ग्रेस के भन्छ भन्दा चाहिँ तपाईँको चाहिँ सबै यिनीहरूले खायो भन्छ, अरूले खायो भन्छ, तर खाने चाहिँ काङ्ग्रेस रहेछ। अब यो त यो काङ्ग्रेसकै चाहिँ तपाईँको नेताहरू यसरी सहकारीमा प्रकरणमा परिसके पछाडि अब यिनले पनि 74 सालको चुनावमा त टिकट किनेकै होलान्, त्यो सहकारीको पैसाले टिकट किने होला, त्यो पैसा त बुढानीलकण्ठसम्म पुगेको होला नि त सहकारी पैसा त। छानबिन गर्नु पर्ने कहाँबाट? अब यहाँ त टिकट त नकिनिकन पाइँदैन, सिबी लामाले टिकट नकिनिकन त पाएको छैन नि त्यति बेला पनि, त्यही सहकारीको पैसा लिएर घप्प बुझाएर रहेछ।
एकदमै काङ्ग्रेसका सक्रिय कार्यकर्ता नेता कसले खायो त यहाँ?
हो ल हेर्नुहोस् है, भनिसके पछाडि त्यो त बुढानीलकण्ठसम्म त पुगेको छ, हेर्नुहोस् पुगिहाल्छ नि, यो वास्सै पुग्छ।
यो बासनामा पुग्छ।
हेर्नुहोस्, कहाँ बहाना मात्र भने सहकारीको वास्सै गन्ध भयो बुढानीलकण्ठमा पुग्छ। हेर्नुहोस्, त्यहाँदेखि अब त्यहाँबाट चाहिँ हो रहेछ सुरु गर्नु पर्यो। यहाँ रवि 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 भनेर आफ्नो पार्टीको नेता लुकाउनु थाले त आज नेपाली काङ्ग्रेस नेताहरू दुलो खोज्दै भाग पार्टी पुग्यो।
के हेरेर बसेर वास्तवमा जनताका अगाडि
अब हो त्यो मुसो हो चाहिँ तपाईँको मान्छे देखेपछि दुलोभित्र भएको छ नि, पानी हालेर निकाल्नुपर्छ क्या, त्यस्तो यिनीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ पानी लाएर पानी छर्केर भए निकाल्नुपर्छ।
तडपाई तडपाई उ गरे सीमा यो सिरुवादेखि यहाँ अहिले सिबी लामासम्म हेर्दा त काङ्ग्रेस त चिसो पनि ठन्डी पानीले नुहाएर जस्तो देखियो त हेर्दा।
अब यो के अरे फेरि कस्तो बेला पऱ्यो भन्दा यो गर्मी महिना त ठन्डी पानीले नुहाउनु राम्रो पनि हो हेर्नुहोस् होइन, तर यो चाहिँ माघको जाडोमा ठन्डा पानीले नुहा जस्तो भयो नेपाली काङ्ग्रेस पटक पटक।
मजै हुन्छ। पटक पटक हेर्नुहोस् त, अब भोलि कसो होला जस्तो यहाँ लामाहरू
अब हेत्तेरिका मसँग त्यहाँ लिस्टै छ, अब अहिले किन भन्नु तपाईँलाई, अर्को उसमा भन्नुला। 5जना चाहिँ बिग सर्ट छ क्या नेपाली काङ्ग्रेस, बिग सर्ट हेर्नुहोस्, लाइन लाग्यो।
लाइन लाग्यो अब।
अब हेर्नुहोस्, अब भाग्रै भाग्छ सबैको, सब सिमाना छेउतिर घर बन्ताल। हेर्नु त, काठमाडौँमा यत्रो घर बनाएर बङ्गलोमा 2 रोपनीको बङ्गलोमा बस्ने मान्छे नेपाल भारत सिमानामा चाहिँ यत्रो छाप्रामा गएर भन्नु पऱ्यो हेर्नुहोस् लुकेर। अनि जनतालाई चाहिँ झुक्क्याउने, जनताको पैसा खाने ठग्ने कर्म राम्रो रहेछ त?
अनि काङ्ग्रेसले यो न्याय दिनुपर्छ जनतालाई भनेर छानबिन समिति बिचारी रमेश लेखकहरूको आक्रोश कुरा हेर्नुहोस्, गगन थापाका प्रमाण हेर्नुहोस्, विश्वप्रकाश, यो के देखियो यो?
ए तरिका यो सबै कागज चाहिँ तपाईँ प्रमाण हुँदैन क्या, कतिपय कागजहरू टोयलेट पेपर नि कागजै हो। हेर्नुहोस्, गगन थापाले देखाएको कागज सबै टोयलेट पेपर हो, त्यो टोयलेट पेपरमा परिणत भयो। हेर्नुहोस्, टोयलेट पेपरमा परिणत भयो नि गगन थापा कागज त देखाउन सके त एउटै, प्रमाणित भयो त एउटै, अनि कहाँ छन् आज उनी? त्यस कारणले गर्दाखेरि चाहिँ सहकारी ठग भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै सहकारी ठग हो, पर्यायवाची शब्द रहेछ। सुन खाने पनि नेपाली काङ्ग्रेसै रहेछ, आज आइहाल्यो 60 किलो। हेर्नुहोस्, सहकारी खाने पनि नेपाली काङ्ग्रेस, सरकारी जग्गा पनि खाने नेपाली काङ्ग्रेस। हेर्नुहोस्, खाए खाएन टिकापुरमा बाँसबारीको कुरा त्यस्तो आइरहेछ हेर्नुहोस्।
बाँसबारीका कुरा छन्, सारा छन्।
अनि मान्छे बेच्ने पनि काङ्ग्रेस फेरि हेर्नु त, ल हेर्नु त, उँधो धन्दा बेच्ने काङ्ग्रेस, नदीनाला बेच्ने काङ्ग्रेस, मान्छे बेच्ने काङ्ग्रेस, सुन खाने काङ्ग्रेस, सहकारी खाने काङ्ग्रेस, सार्वजनिक जग्गा खाने काङ्ग्रेस, अनि अरूले खायो भनेर औँला उठाउने नि काङ्ग्रेस फेरि।
जनतालाई न्याय दिन्छ भने सडकमा आउँछ काङ्ग्रेस पनि मान्छे।
हेर्नुहोस्, खाने आफू अनि अरूलाई चाहिँ तपाईँ फलानुले खायो भनेर औँला उठाउने नि काङ्ग्रेस। त्यसै गर्दा यो चाहिँ काङ्ग्रेसको दोक्ला प्रवृत्ति भयो। हेर्नुहोस्, आफै त हामी आफै के भने जस्तो होइन, त्यो चाहिँ नेपाली काङ्ग्रेसले देखायो। यो चरित्र नेपाली काङ्ग्रेसले जुन हिसाबले देखाइरहेको छ र ऊ चाहिँ चिसै पानीले चाहिँ ऊ नुहाउनु पर्ने स्थितिमा आइपुग्यो। र आज लत्रेर रवि लामिछानेको एउटा एक्सनले नेपाली काङ्ग्रेस लत्रा लुत्रुक हुनु परेन, घोडा टेक्नु परेन। सिबी लामाको चर्चा अब हेर्नुहोस् त, सानेपा हल्लिँदैन, सिबीले अब सानेपा हल्लाउँदैन, हल्लिहाल्छ नि सानेपा। कसले बुझेका छन् यहाँ, धेरैले धेरै कुरा गर्न थालिसक्यो अहिले।
अनुसन्धानले त तानिन्छ।
त्यो सहकारीबाट कुन कुन नेताहरूले लगेको पैसा हेर्नुहोस्, चुनावको लागि भनेर कसले लगेको हेर्नुहोस् है, सापटी लगेको, ब्याजमा लगेको, अब धेरै कुरा आउँछ। हेर्नुहोस्, सिबी लामाको बयानबाट भोलिबाट आइहाल्छ नि। हेर्नुहोस्, कसलाई दिया उनले, मुख्यालयमा कहाँ कहाँ पुग्यो पैसा भन्ने कुरा, त्यसै चाहिँ तपाईँको चाहिँ सहकारी पैसा डुब्छ र भने। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यसै डुबिया छैन। अब परिमाण लास्टमा सिबी लामा परे, अरू सबै मोटाए।
तर अब अहिले त रवि लामिछाने प्रतिशोधपूर्ण हिसाबमा काङ्ग्रेसलाई हाने कि त भन्नेमा जनता पर्न सक्छ नि, त्यसलाई कसरी बुझाइदिने फेरि?
अब यो प्रतिशोध भन्ने कुरा चाहिँ अब यस्तो छ क्या, हामी के गरिहाल्छौँ भन्दा हाम्रो पनि चाहिँ यो चेतनाको स्तर के छ भन्दा अब सरकारमा भएकोले प्रतिपक्षलाई हान्यो भने त्यो प्रतिशोध भनिहाल्थ्यो।
तर जनताले न्याय त चाहिएको छ फेरि।
हेर्नुहोस् होइन, अब सत्ताभित्रकोलाई पनि हान्नुपर्छ, हामीले भनिरहेका छौँ होइन।
पर्छ,
अझ गृहबन्धुको छ भने त्यो पनि खोल्न पर्यो। हेर्नुहोस्, यता क्यान्टोनमेन्टको कुरा के हो त्यो हो भने त्यो पनि खोल्न पर्यो। हेर्नुहोस् होइन, वास्तविकता के हो।
वास्तविकता हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि अख्तियारमा फाइल छ भनिएको छ, त्यो खोल्न पर्यो। र प्रतिपक्ष मात्रै होइन कि सत्ता पक्षभित्र पनि सहकारी ठगहरू छन्, एमालेभित्र पनि छ। देवकुमार नेपाली भनेको हेर्नुहोस् छ एमालेभित्र पनि। त्यसले गर्दाखेरि एमालेभित्र पनि छानबिन हुन पर्यो, माओवादीभित्र पनि छानबिन हुन पर्यो, र चाहिँ तपाईँको चाहिँ अरू पार्टीहरूभित्र पनि यदि सहकारी ठगहरू छन् भने र यसरी सार्वजनिक जग्गा खानेहरू छन् भने अनुसन्धान हुनुपर्छ, बाँसबारी खानेहरू पनि अनुसन्धान हुनुपर्छ, बालुवाटार खानेको सबै जति जति खाएका छन् खानेको अनुसन्धान हुनुपर्छ र घुच्चुकमा हानेर निकाल्नुपर्छ क्या, घुच्चुकमा हानेर। अब हेर्नुहोस् कहाँ चाहिँ अब चाहिँ तपाईँको नरम भएर हुन्छ र जनता मर्न पर्ने स्थिति भइसक्यो, भक्का भक् जनता मरिरहेछन्। जीवन जिउला भनेर छोराछोरीको बिहा गरौँला पढाउँला भनेर राखेको पैसा कति 216 जनाको है कतिको त करोड करोडभन्दा माथि भनेर आएको छ यसमा पनि।
सहकारीमा हो त यो
हेर्नु सहकारीमा करोडभन्दा माथि त्यतिको, त्योभन्दा तल कतिको कतिको हेर्नुहोस्, रुवाबासी छ, घरबार बिग्रेको छ, श्रीमानले विदेशमा पैसा कमाएको छ, श्रीमतीले ल्याएर घ्वाप्प सहकारीमा हाल्दैछ। हेर्नुहोस्, श्रीमान रित्तो हात फर्क्यो पैसा छ भनेर, यहाँ छैन रित्तो।
छैन।
हेर्नुहोस्, घरमा पनि रित्तो, कोठाको कोठाको बास। हेर्नुहोस्, अब हेर्नुहोस् त घरबार बिग्रेन अब।
श्रीमती कहाँ जाने अब?
त्यस कारणले गर्दा धेरैको घरबार बिग्रिएको छ, धेरैको ज्यान गएको छ। केही मान्छेहरूलाई यिनीहरूले यसरी पोषण गर्दाखेरि, पोसेर राख्दाखेरि चाहिँ दलीय आवरणमा, यो दलीय आवरण भनेको यति खतरनाक चिज हुन्छ कि उसले हरेक क्षेत्रमा आफ्नो मान्छे सेटिङ गरेर हरेक क्षेत्रलाई चाहिँ तपाईँको भागभन्डा मिलाएर आफ्नो नेता कार्यकर्ता जति भ्रष्ट भए पनि उसलाई चाहिँ उम्काउने प्रयास गर्छ। त्यो कुरा इच्छा र तमाङबाट बुझिसक्यो। हेर्नुहोस् त, इच्छा र तमाङको अवस्था फेरि सहकारी ठगन सबै फेरि चाहिँ तपाईँको जनजाति नै जनजाति परिरहेको छ।
तामाङ लामा यो के हो यो?
हेर्नु त, इच्छा र तमाङ रे, उता जीवी राई रे, यता चाहिँ सिबी लामा, उता भरत के महर्जन।
राई सेबी लामा
हेर्नु त, यस्तै परिरहेको छ क्या। हेर्नुहोस्, कसरी चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ तपाईँ प्रयोग गरे होला पार्टीले
अनि अरब खानेहरूको अनुसन्धान यो कान्तिपुरले किन लेखेन? कहिल्यै पनि देखिएन फेरि। यो चाहिँ के हो के यहाँ प्रेस स्वतन्त्रता?
हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यति मात्रै होइन, नागरिकता प्रकरण आयो, आफ्नै साहुको आउँदा पनि उसले देखेन, लेखेन हो, लेखेन देखेन।
ल ठिकै छ, आफ्नो लेखोस्।
हेर्नुहोस् है, अनि अरूलाई चाहिँ के भन्यो भन्दा हिरासत छल्दै हस्पिटल भनेर देख्यो। अनि आफ्नो साहुको प्रकरणमा चाहिँ 4 दिनदेखि हिरासतमा रहनुभएका कैलाश प्रसाद सिरुवा चाहिँ तपाईँको चाहिँ बिरामी भएर हस्पिटल भन्छ। ल हेर्नुहोस् है, जनता छोरछोरी चाहिँ हिरासत छले अरे।
मुटु दुखेर।
हेर्नुहोस् है, अनि उनको मालिक चाहिँ 4 दिनदेखि हिरासतमा भएका बिरामीको कारणले। ल हेर्नुहोस् त, यस्तो विभेद, समाचारको शीर्षकमा पनि कस्तो विभेद। त्यसले गर्दा यो निष्पक्ष पत्रकारिता भएन, यो सबै मालिक रिझाउने कुरा मात्रै भयो। र मालिक रिझाउने क्रममा तपाईँ हामीले नि हिजो सुनिहाल्यौँ एउटा कान्तिपुरकै पूर्व पत्रकारको अन्तर्वार्ता। त्यो अन्तर्वार्ता हेर्दाखेरि मेरो पनि आँखाबाट आँसु आयो। हेर्नुहोस्, 23 वर्ष कान्तिपुरमा उनले बिताएछन्।
हो
हेर्नुहोस्, हजारको जागिर खानेले अरबको हिसाब कसरी खोज्नुहुन्छ भनेर कान्तिपुरकै पत्रकारले त्यहाँ प्रश्न गरे भूषण दाहालले।
हो मार्मिक
उनी चाहिँ तपाईँको भक्कानिया छन् त्यहाँ। हेर्नुहोस् है, भक्कानिएर चाहिँ उत्तर दिन बाध्य भएको छन्। अब उनी अहिले के भन्दैछन् भन्दा 23 वर्ष जागिर पनि खाएँ, रिटायर पनि भएँ, तर 2 वर्ष अब मेरो परिवारलाई मैले पाल्न सक्दिनँ। हेर्नुहोस्, छोराछोरीहरू जम्मा एउटा छोरो, 3 सदस्य परिवार, 3 सदस्य जम्मा।
छोराछोरी पढाउन सक्दिनँ मात्रै।
हेर्नु, जम्मा बुढाबुढी एउटा छोरो। त्यति मात्रै होइन, विदेशी भूमिमा लगेर एक हप्ता लगेर घुमाउन सक्दिनँ म। 2 वर्ष पछाडि के खाने भन्ने समस्या छ मलाई। हेर्नुहोस्, भनिसके पछाडि कस्तो रहेछ हकिकत। अनि श्रमजीवी पत्रकार भन्ने, अनि मालिक चाहिँ जहिले नै मटाउने। हेर्नुहोस् त, मालिक खरबपति, मालिक खरबपति भएर पत्रकार चाहिँ रोडपति हुनुपर्ने रहेछ नि त।
तपाईँ यत्रो ठुलो फाइल खोल्ने प्रयास गर्ने
ल हेर्नुहोस्, अनि यति बेला त दसैँमा तलब नदिने, जनतालाई रोडपति बनाउने, आफू खरबपति बन्ने, अरबपति बन्ने मालिकहरू चाहिँ।
लोकतन्त्र।
अनि के गर्ने भन्दा त्यस्तो पैसा त खरबपति भइसके पछाडि त घाटा लाग्यो भनेर हुन्छ र भने मौकामा हिरा फोर्नु पऱ्यो नि मालिकहरूले, परेन? मौकामा हिरा फोरेर कमसेकम श्रमजीवी पत्रकारलाई जोगाउनु परेन?
रिपोर्टिङ गर्दा हेर्नुहोस् त, घाम पानी भन्नु पर्दैन, हेर्नुहोस् मध्यरात भन्नु हुँदैन, जस्तो सुकै समय पनि रिपोर्टिङ गर्नुपर्छ, जाडो गर्मी हेर्नुहोस् केही पनि चाहिँ तपाईँ उसले चाहिँ भन्न पाउँदैन। तर तिनै पत्रकारको जम्मा तर 24,000 हुन्छ सरकारले निर्धारण गरेको, प्राविको टिचरको 42-45 हजार पुगिसक्यो, उसले पेन्सन हुँदाखेरि राम्रै लाभ प्राप्त गर्छ सरकारबाट। तर यहाँ चाहिँ तपाईँको चाहिँ एमए गरेको पत्रकारितामा ऊ रिपोर्टरबाट छिर्छ, एउटा डेस्कको प्रमुख हुन्छ, जागिर छोडेको भोलिपल्ट रित्तो हात फर्किनुपर्छ, यस्तो परिस्थिति छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ पत्रकारको जीवन चाहिँ साह्रै दयनीय छ, मालिक पोस्ने मात्रै छ क्या। फेरि यिनीहरूलाई पनि ठिक्क भएको छ कि यिनीहरू पनि कस्ता छन् भन्दा यो माथिल्लो तहका चाहिँ मालिकसँग बसेर चाहिँ तपाईँको एउटै टेबल सेयर गरेर हुस्की खान पाए पछाडि यिनीहरू जे पनि लेखिदिन्छन् हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ तपाईँको लाताले बुवा कानेको गला तार निकालिसके पछाडि अनि चाहिँ बल्ल यिनीहरूको चेत खुल्दो रहेछ क्या। अहिले धेरै पत्रकारको चेत खुलिरहेछ नि हेर्नु त। हिजो यिनीहरू मालिकसँग बसेर हुस्की खाँदाखेरि तपाईँहरूलाई युट्युबै भनिदिन्थे यिनीहरूले।
एकदम
हेर्नुहोस्, मान्छेलाई फोन गरी गरी युट्युबतिर अन्तर्वार्ता दिन नजानु भन्थे यिनीहरू, फोन गरी गरी हामी बोलाइहाल्छौँ नि, 3 महिना पर्खिनुहोस् न, टेलिभिजन पो हो त हामी त, 3 महिना पर्खिनुहोस्, 3 महिना नबोल्दामा के हुन्छ, तर युट्युबमा गएर बोलेर चाहिँ हल्का नहुनुहोस् भन्थे हेर्नुहोस् यिनीहरू नै। तर आज हेर्नुहोस् त, यिनीहरू नै युट्युब खोलेर अहिले हामीलाई यिनीहरूले बोलाउनु परेको छ हेर्नुहोस्, युट्युब खोलेर हेर्नुहोस् त्यस्तो परिस्थिति आयो नि त। पृथ्वी गोलो छ त्यही भएर
हो। यो गोलो पृथ्वी हुँदाखेरि नि अब जस्तै एउटा रोचक कुरा, सम्भावित कुरा गरौँ न, न्यायका लागि यत्रो लड्यो नेपाली काङ्ग्रेस, सबैलाई थाहा दिने गरी संसदमा त्यत्रो समय बितायो, अहिले यत्रो गरेर अझै पनि गरिरहेछ। सिबी लामा पक्राउ भएपछि अब गगन थापा काङ्ग्रेसहरूले भोलि धन्यवाद दिन्छन् दिँदैन होला कि गृहमन्त्रीलाई दिन्छन् कि दिँदैन होला? यो कुरा न्याय जनताले पाउने कुरामा
हो अब हेर्नुहोस् त कति गजब प्रश्न गर्नुभयो तपाईँले यो कि आजै बिहानै समाचार आउने बित्तिकै नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गर्नुपर्ने, धन्यवाद गृहमन्त्रीज्यू भनेर।
यो हेरौँ न, खै सलाम हान्नुपर्ने हो नि।
तपाईँ जस्तो गृहमन्त्री हुने चलाउने मान्छे हुँदा त यो समिति नै नचाहिने रहेछ, तपाईँ एक वान मेन आर्मी रहेछ भनेर चाहिँ नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गर्नु पर्ने। नेपाली काङ्ग्रेस कुन दुला लुक्यो भोलि के हो र, भोलि यिनीहरूले चाहिँ तपाईँको चाहिँ नेवीसँग उतारेर भेट्छ अरे सडकमा, हाम्रो पार्टीको निर्दोष मान्छेलाई पक्राउ गर्ने प्रतिशोध साध्यो भनेर आज बेलुका राखे जुलुस, भोलि चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्न भेट्छन् त्रिचन्द्र अगाडि, यो के अरे शङ्करदेव अगाडि, नीलभवन अगाडि।
त्यत्रो न्यायमा रमेश लेखक भरे नै कहाँ राखेको जुलुस हो कि अथवा पर्सि 20 गते संसद चल्दैछ, संसद अवरुद्ध गर्लान् अथवा धन्यवाद दिलान्, हेरौँ न, कि त धन्यवाद दिलान् कि त संसद अवरुद्ध गर्लान्।
हो संसद पनि अवरोध गर्न सकिँदैन। ल हेर्नुहोस् त, हो अब पर्सि यी सबका बोल्ती बन्द हुने गरी चाहिँ तपाईँको तोसीमा कार्की चाहिँ सोभिता गौतमहरूले यो कुरा ल्याउनुपर्छ भाइ। हेर्नुहोस्, सोभिता गौतमहरूले तोसीमा कार्कीहरूले यो कुरा ल्याउनुपर्छ कि सहकारी प्रकरणमा सिबी लामा समातिएको कुरा, नेपाली काङ्ग्रेसको नेता भएको कुरा के हो गगन थापाजी भनेर सोध्नुपर्छ। नाकमा औँलो लगाएर सोध्नुपर्छ, नाकमा हेर्नु सोध्नुपर्छ। अनि के भन्छ होला गगन थापाले?
प्रमाण भनेको त्यो हो भनेर
हो त्यो हो नि प्रमाण त। जेठो भाइले पनि लेखिसक्यो हात त यो कुरा त लेख्यो नि, जेठो भाइले पनि लेख्यो, जेठो भाइले पनि नाइ नाच्दिनँ भनेको लेखाएको छ यो कुरा।
एकदम।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति भएको छ। अब सङ्घीय संसद यिनीहरूले अवरोध पनि गर्न सक्छन् हेर्नुहोस् यही प्रकरणले, र चाहिँ छानबिन समिति फेरि अर्को चाहिँ त बनाऊ भन्न सक्छन्, अनेक गर्न सक्छन् अथवा सेटलमेन्ट गर्न सक्छन्। तर अब यिनीहरूलाई उम्किने छुट छैन। बाघले बाख्रा झम्टे जसरी अब रासोपाले झम्टिन्छ, हेर्नुहोस् काङ्ग्रेसलाई झम्टिन्छ।
होइन, राजसभाका मन्त्रीहरूमा जस्तै सुमना श्रेष्ठको कुराहरू गर्दा अहिले नयाँ अर्को निर्णय पनि आएको देखियो, त्रिवीको जग्गा अध्ययन गर्न सरकारले समिति बनाएछ। यो पनि ठुलो छ नि यहाँ कुराकानी होइन?
अब म 64 सालतिर त्यहाँ मास्टर पढ्दाखेरि खेतको आली आली हिँडेर जान्थ्यौँ हामी हेर्नुहोस्।
त्यो डाल्दा डिलमा
कलङ्कीबाट, कलङ्की बस्तीमा खसी बजार, त्यहाँबाट चाहिँ तपाईँको खेतको आली आली हिँड्दै हिँड्दै अझै बर्खा महिनामा त जुत्ता फुकालेर जानु पर्थ्यो हेर्नुहोस्, चिप्लेर लड्ला भन्ने डर हुन्थ्यो। पुरै वरैसम्म टिउको जग्गा थियो हेर्नुहोस्। म त्यहाँ पढेर उम्किँदासम्ममा त्यो धेरै अतिक्रमण भइसकेको थियो। अब अहिले त भित्रै पुगिसक्यो हेर्नुहोस्, धेरै भित्रभित्र पुगिसक्यो घरहरू। त्यो कसरी भयो? लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि त्रिभुवन विश्वविद्यालयलाई त्यो जग्गा अब अहिले यति बेला चाहिँ त्यो खुम्चिँदै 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 त्यो हाम्रो चाहिँ हजुरबा हजुरआमाहरूले बोक्ने त्यो सुर्के थैली जस्तो, त्यो सुर्के थैलीको मुख खुम्चिए जस्तो क्या, त्यसरी खुम्चिँदै गइसक्यो। उता किर्तिपुर नयाँ बजारतिरबाट पनि त्यस्तरी खुम्चिँदै आएछ, यता ट्याङ्ला फाँटतिरबाट पनि त्यस्तै खुम्चिएको छ, मच्छे गाउँ यताबाट पनि त्यस्तै खुम्चिएको छ, बल्खुतिरबाट त्यस्तै खुम्चेको छ, यता यो सेतो सीता पेट्रोल पम्पतिरबाट त्यस्तै खुम्चिएको छ। खुम्चिँदै खुम्चिँदै चाहिँ तपाईँको चाहिँ टियुको जग्गा नै चाहिँ साँगुरिँदै गइसक्यो। अब यसलाई पनि चाहिँ जुन हिसाबले उहाँले अस्ति एउटा रिपोर्टै आएको थियो, टियुका कर्मचारी र त्यहाँको प्राध्यापकहरू मिलेर टियुको जग्गा भाडामा लाएर खाएछन्। हेर्नुहोस्, अस्ति एउटा रिपोर्टै आयो, भाडामा लाएर कर्मचारी र त्यो प्राध्यापक मिलेर, प्राध्यापकै मिलेर पढाउन गएको मान्छे भाडा लाउनु जान्छ। हेर्नुहोस् सटर, त्यस्तो छ परिस्थिति। त्यस कारणले गर्दाखेरि आज त्रिभुवन विश्वविद्यालयको यो समस्या आएको हो। अब सुमना श्रेष्ठले हिम्मत गर्नुभएको छ, तुरन्त समिति चाहिँ बनाएर उहाँले चाहिँ कार्यान्वयन गरेर चाहिँ यो जग्गा कहाँ कहाँ चाहिँ गएको छ, संरचना बनेको भए, पूर्जा बनेको भए, त्यो सबैलाई बालेनले जस्तो डोजरले हानेर र चाहिँ तपाईँको चाहिँ त्यो जग्गा फिर्ता ल्याउनुपर्छ।
समिति बन्दै हो।
र यो काम उत्कृष्ट काम हो। शिक्षा मन्त्री अथवा चाहिँ नयाँ मन्त्रीहरू हामीले भन्नु परेको कारणै यही हो, नयाँले केही गर्छ भनेर।
त्यहाँबाट फेरि लहरो कहाँ पुग्छ होइन? यहाँ त धेरै गरेन परेछ नि त यहाँ त सुशासन ल्याउनको लागि त।
अब तपाईँ मान्नु त्यति मात्रै होइन, तपाईँले 48 साल पछाडिका टियुका सोबी सभापति, त्यहाँको भिसी, रेक्टर, रजिस्ट्रार होइन, यिनका सबैले गरेका कर्तुक डिपार्टमेन्ट हेडहरू हुन्छ, अझै हरेक डिपार्टमेन्टमा हेड हुन्छ, डिपार्टमेन्ट हेड र यिनका चाहिँ तपाईँको फाइलहरू सबै खोल्दै जाने हो भने नि एमाले, काङ्ग्रेस र माओवादी पार्टीभित्रका आधा आधी प्राध्यापकहरूको बास जेलमा हुन्छ, आधा आधी विद्यार्थी नेताको त जेलमा भइहाल्छ। हेर्नुहोस्, आधा आधी विद्यार्थी नेता, त्यहाँको सभापति, आधा आधी प्राध्यापकहरूको बास चाहिँ जेलमा हुन्छ। सबै भ्रष्टाचार गर्न जाने हो। त्यो टियुको सोबीको सभापति हुनु भनेको चाहिँ तपाईँको पैसाको हिसाबले अर्बौँको चलखेल हुन्छ, अर्बौँको नि बजेटै हेर्नु कति हुन्छ त्यहाँ।
अर्बौँ हुन्छ है।
हेर्नुहोस्, त्यत्रा जग्गा जमिन भाडामा छ, हेर्नुहोस् कम छ र त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ त्यत्रा चाहिँ पुस्तक पसलहरू छ, हेर्नुहोस् त्यो सबै भाडामा लगाएको टियुभित्रको पुस्तक पसलहरू त्यत्रा लाइन छ। हेर्नुहोस्, यी सबै ठाउँमा यिनीहरूले खाएको छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, 10वटा किताब किनेर 1000वटाको बिल बनाएर खाएको छन् यिनीहरूले त्यहाँ। हेर्नुहोस्, त्यसै सकिया छ र टियु भने खोक्रो भइसक्यो नि टियु। अब त जो सुकै गयो भने सुधार नसक्ने अवस्था पुगिसक्यो टियु। हेर्नुहोस्, त्यो परिस्थिति यिनीहरूले बनाइसके, खाना बाँकी कोही पनि छोडाएको छैन कि, खाली जग्गा त दिनै नहुने भने के। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको एमाले, काङ्ग्रेस र माओवादीको चरित्र छ। अनि अब अलि नयाँ आएकोले के गर्छु भनिसके पछाडि अब यिनलाई बालेन शाहले देख्न नहुने, रवि लामिछाने देख्न नहुने, धन्न गोपी हमालसम्म चाहिँ असर पुगेको छैन कि जस्तो छ। त्यहाँ पनि चाहिँ तपाईँको कुन दिनबाट यिनीहरूले हान्न थाल्छन्। हेर्नुहोस्, त्यही चाहिँ त्यसैको सुरुवातको रूपमा चाहिँ बालेन शाहले पनि ठोकेर ठोकेर काम गर्ने चाहिँ हिम्मत गरेका छन्। रवि लामिछानेले झ्याप्पै ८ अर्बको माछा पछारेर देखाइदियो। अब बोल त काङ्ग्रेस बोल्ती बन्द भएन, के बोल्ने काङ्ग्रेस, के बोल्ने क्या?
त्यही
अब काङ्ग्रेसले विकास कुरा गर्दैन कहिले, त्यो बोल्नै भएन। काङ्ग्रेसले देश विकास गरौँ अथवा बनाऊ भन्दै भन्दैन, आउँदैन, रोजगारी दिउँ भन्दैन उसले, कल कारखाना खोलौँ भन्दैन, भन्छ उसले खानेकुरा, खानेलाई झ्याप्प पछारिहाल्यो।
जनतालाई न्याय दिने कुरा पनि यहाँबाट घाममा सुको होइन।
अब ८ अर्ब खानेलाई अब काङ्ग्रेसले के गर्छ भन्दा अनि काङ्ग्रेस चिसो पानीले न।
अब अन्तिममा नि यहाँ लोकान्तरले भर्खर लेखेअनुसार जुन अहिले 10 जना विरुद्ध पक्राउ पर्ची रहेछ, जसमा 9 जना फरार छन्, सिबिलामा चाहिँ एकजना पक्रिएको अवस्थामा उनले मात्रै 1 अरब 31 करोड खाएको भन्ने कुरा लोकान्तरले अहिले सुरुवातको अनुसन्धानमा खुलेको कुरा आयो। भनेपछि यिनी पनि निकै आँट भएका मान्छे देखिए लामा। अब 9 जना फरारी छन्, अब एक्सन कसरी लिनु पर्ला? सबैजनालाई त गर्नु पर्यो
अब यस्तो छ, यो सुरुवात भयो। हेर्नुहोस्, हामीले के नभनौँ भन्दा अब जस्तै सिमानामा गएर लुकाएर बसेको रहेछ नि त। हेर्नुहोस्, सिमानाबाट पनि समातेर ल्यायो नि नेपाल प्रहरी र नेपालको अनुसन्धान अधिकृतको अनुसन्धान।
अनि
हेर्नुहोस्, देशभित्र भयो भने यिनीहरूलाई पानी मुनि गए पनि समातेर ल्याउँदो रहेछ भन्ने कुरा थाहा भयो नि, भयो भएन। अब अरू पनि भएका जो छन् उनीहरू समातिन्छन्। हेर्नुहोस्, हरेक हप्ता एउटा ब्रेकिङ आउँछ क्या, अब हरेक हप्ता एउटा एउटा सहकारी ठग समातिएको ब्रेकिङ आउँछ र जीवी राई पनि समातिन्छन् क्या, यो चाहिँ ठुलो कुरो होइन। हेर्नुहोस्, जीवी राई समातिन्छन्, तर अब अलिक ठुलो माछा भएको कारणले गर्दा ठुलो अलिक पछाडि समातिने हो कि अथवा चाहिँ प्रहरी कहाँसम्म पुग्यो अनुसन्धानको क्रममा, तर जीवी राई जीवितै छन् है, फेरि जीवी राई जीवितै छन्, मरेका छैनन्। यहाँ मान्छेले अनर्गल प्रचार गरिदिइसके मऱ्यो भनेर, तर जीवितै जीवी राईलाई चाहिँ रवि लामिछानेले समातेर ल्याउँछन्। अब सरकार त्यसको निमित्त कटिबद्ध भएर लाग्नुपर्छ र अनुसन्धान गर्ने निकायलाई कोही पनि हात बाँध्ने काम गर्नु हुँदैन। त्यो हात बाँध्ने काम गर्दैन भन्ने कुरा आजको सिबी लामा प्रकरणबाट थाहा भइसक्यो।
अन्तिममा यो महिला ट्राफिक प्रकरणको कुरा अलिकति विवाद आए जस्तो छ, यसलाई कुनै परिमार्जन गर्ने अथवा यसलाई केही गर्नुपर्ने स्थिति देखिन्छ कि सुरुवातको निर्णय अब अलिकति कठोर पनि हुनसक्छ? यहाँ अलिकति कुराहरू आइरहेछन्, समितिमा बोलाइएको छ, यसको नियम उल्लङ्घन भनिरहेको छन्, प्रहरीमा पनि अलिकति समस्या आए जस्तो देखिरहेको छ, यसलाई के गर्नुपर्ने स्थिति देखिन्छ? यो के भइरहेछ?
अब दुई थरी हुन्छ क्या यसको चाहिँ, एउटा चाहिँ कानुन बनाएर कार्यान्वयन गर्ने भन्ने हुन्छ। हेर्नुहोस् है, कोही कुरा चाहिँ पहिला काम गरेर देखाउने अनि कानुन बनाउनु पनि मिल्छ। यसमा नेपाली काङ्ग्रेसले चाहिँ पोटेजरी खेल्न पर्ने आवश्यकता छैन। न्यु कहीँ नपाइसकेपछि राम्रो एउटा ग्रुपको उफ्रिएको थियो यो विषयलाई लिएर।
हो।
हेर्नुहोस्, अब उफ्रिनु त उफ्रिनु, आज उफ्रिनु नि, हेर्नुहोस् कहाँ उफ्रिनु पर्ने हो, हामी आउँछौँ बरु उफ्रिनु। सिबी लामेलाई चाहिँ तपाईँको गृहमन्त्रीज्यूले झ्याप्पै समात्यो, गृहमन्त्रीज्यू सल्युट छ भनेर चाहिँ उफ्रिनु नि आज। तर त्यहाँ उनी उफ्रे। त्यो प्रकरण अब सबै मान्छेले यसलाई राम्रो भनिरहेछ, तर यसलाई कानुन चाहिँ बनाउनुपर्छ। हेर्नुहोस्, अब कानुन बनाउँदा नि हुन्छ। अब एउटा चाहिँ कार्यजाल बनाउने र कानुन बनाउने, कानुन बनाएर कार्यान्वयन गर्ने। अब समातिएका मापसे गरेर ट्राफिकको नियम मिचेर समातिएकाहरूले पनि स्वीकार गरिसके कि वास्तवमै सडकमा बसेर ट्राफिकलाई ट्राफिक नियमको पालना गराउनको निमित्त हामीलाई सेवा दिनु भनेको चाहिँ ठुलो चुनौती रहेछ भने उनीहरूले बुझिसके। धुलो धुवाँ पानी के भन्न पाउँछ, ठिङ्ग उभिनु परेको छ 8 घन्टा। हेर्नुहोस् कति चाहिँ तपाईँको जोखिमबाट चाहिँ छ। हेर्नुहोस्, कोटेश्वरमा अस्ति एउटा गाडीले भल्याट्टा हानेर मारिदिइहाल्यो। हेर्नुहोस् एउटा इन्सपेक्टरलाई, ट्राफिकको इन्सपेक्टरलाई, त्यस्तो जोखिम छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि सरकार झुक्न हुँदैन, अगाडि बढ्नुपर्छ। तर कतिपय कुराहरूमा चाहिँ पहिला कानुन गरे पनि कानुन चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, कानुन बनाएन भने फेरि लथालिङ्ग हुनसक्छ। हेर्नुहोस् है, भोलि अर्को गृहमन्त्री आउला, अर्को फेरि झड्याङ्ग हान्देला, उसले फेरि के भन्देला।
आउँदाखेरि त्यो
हेर्नुहोस् है, अनि अर्को गृहमन्त्री आउला, मापसे गर्ने, गाडी चलाउने, त्यसलाई टुटी खेल्न राखेर कोर्रा हान्ने भन्देला। अब यो कोर्रा त खेल्न सक्दैन जनताले। हेर्नुहोस् है, गाह्रो छ नि त। कानुन बनाइदिनु पर्यो। कानुन बनाएर दिनभरि राख्ने पनि होइन, 1 घन्टा सजाय भनेको 1 घन्टा नि इनफ हुन्छ क्या। 1 घन्टा बरु घर पाएक पर्ने नि ठाउँमा सडकमा लगेर चाहिँ ट्राफिकको चाहिँ उनलाई नियम सनाउन सिकाउनको निमित्त उनले हिजो लाइसेन्स लिने बेला जे जे नियम पढाएको थिए नि, त्यो नियम लाइसेन्स लिने बेलामा पालना गरे, लाइसेन्स लिइसके पछाडि पालना गरेनन्। त्यस कारण यो समस्या आएको। फेरि एकचोटि चाहिँ उसलाई चाहिँ रिकल गरिदिनु पऱ्यो क्या। लाइसेन्स लिने बेला तैँले यो पढाएको थिइस् त, अनि यो गर्न हुन्छ। त्यस कारणले गर्दाखेरि यो गर्नुपर्छ र त्यसको लागि कानुन बनाउनुपर्छ, नियम चाहिँ बनाउनुपर्छ, ऐन बनाएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र राज्यको सम्पत्ति बनाउनुपर्छ यसलाई, र गृह मन्त्रालयको यो डकुमेन्ट बन्नुपर्छ क्या। यो लेखेर मात्रै पनि हुँदैन, अभिलेखको रूपमा हुनुपर्छ।
अभिलेख होस्। हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।